सन् 2014मा अमेरिकी चीफ अफ स्टाफका रूपमा अवकाश पाउनु अघि जनरल मार्टिन डेम्पसीले चीनबारे एक अभिव्यक्ति दिएका थिए। उनले भनेका थिए, अमेरिकाले चाँडै नै उसै गरी चीनसँग खुलेर सामना गर्न बाध्य हुनुपर्ने हुन सक्छ, जसरी शीत युद्धको समयमा सोभियत संघको सामना गर्नु परेको थियो। उनको यो शब्द आज सही साबित हुँदै गइरहेको छ, किनभने यसमा कुनै शंका छैन कि यति बेला अमेरिकाको सबैभन्दा ठूलो टाउको दुखाइ चीन नै बनेको छ, जोसँग सन् 2018 को मध्यबाट नै उसको ट्यारिफ युद्ध जारी छ। दुई देशका बीच सम्बन्ध यस हदसम्म बिग्रिएको छ कि विश्लेषकहरू यसको तुलना शीत युद्धका दिनहरूसँग गर्न थालेका छन्। जनरल डेम्पसीको त्यो टिप्पणी सन् 2012मा ओबामा प्रशासनको पूर्वी एसियालाई प्राथमिकता दिने विदेशी नीतिको सन्दर्भमा आएको थियो, जुन नीति चीनको बढ्दो शक्तिमाथि अंकुश लगाउनका लागि बनाइएको थियो। यस अन्तर्गत नयाँ बहुपक्षीय गठबन्धन र सहयोगीहरूका साथ द्विपक्षीय सम्बन्धलाई मजबुत बनाउने योजना बनाइएको थियो। तत्कालीन अमेरिकी विदेश मन्त्री हिलेरी क्लिन्टनले यस क्षेत्रमा व्यापक सैन्य उपस्थिति बनाउन वकालत गरेकी थिइन्। त्यति बेलादेखि नै अमेरिका भारत सहित एसियाका अन्य देशहरूलाई चीनको विरुद्ध आफ्नो सैन्य गठबन्धनमा सामेल गर्ने कोसिस गरिरहेको छ। भारत चीनमाथि अंकुश लगाउन अमेरिकालाई मद्दत गर्ने सबैभन्दा महत्वपूर्ण देश मानिन्छ। यसैको सेरोफेरोमा अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले दक्षिण एसियाली मुलुकहरूको भ्रमण सुरु गरेका छन्। यस अगाडि नै उनले भ्रमणको उद्देश्य चीनका कारण उत्पन्न थ्रेटको सामना गर्नु रहेको बताइसकेका छन्। पोम्पियो सोमबार अपराह्न नयाँ दिल्ली आइपुगेका छन्। भ्रमणकै क्रममा अमेरिका र भारतबीच एक सैन्य सम्झौतामा हस्ताक्षर भएको छ, जसमा अमेरिकाले भारतसँग सेटेलाइट डेटा साझा गर्ने सहमति भएको छ। दुई देशबीच मंगलबार दिल्लीमा भएको बैठकमा निकै महत्वपूर्ण मानिएको बेका सम्झौतामा हस्ताक्षर भएको छ। मिसाइलहरू, ड्रोन वा सटिक निशाना लगाउने खालका अन्य लक्ष्यहरूलाई चिर्नका लागि यो डेटा महत्वपूर्ण मानिन्छ। विशेषज्ञका अनुसार यस क्षेत्रमा चीनको प्रभावलाई मध्यनजर गर्दै उसको सामना गर्ने उद्देश्यले भारत र अमेरिका आफ्नो सम्बन्धलाई मजबुत बनाइरहेका छन्। अमेरिकी रक्षा मन्त्री मार्क एस्पर र विदेश मन्त्री माइक पोम्पियोले मंगलबार दिल्लीमा भारतीय रक्षा मन्त्री राजनाथ सिंह तथा विदेश मन्त्री एस जयशंकरसँग भएको बैठकमा यस सैन्य सम्झौतामाथि हस्ताक्षर गरेका हुन्। भारत र चीनबीच सीमा गतिरोध जारी भएकै बेला अमेरिका र भारतबीच भएको यो सहमतिलाई महत्वका साथ हेरिएको छ। अमेरिका र भारतले आफ्ना बाधकका रूपमा चीनलाई लिने गरेका छन्, जुन स्वार्थपूर्तिका लागि नै एकले अर्कालाई अहिले सहयोग गरिरहेका छन्। यसदेखि बाहेक भारतले उच्च हिमाली भेगमा आफ्नो सेनाहरूका लागि केही उपकरणको आवश्यकता परेको जनाएको छ, जसको विषयमा भ्रमणमा छलफल हुनेछ। बैठकमा खास गरी विस्तृत विश्वव्यापी रणनीतिक साझेदारी तथा भारत प्रशान्त क्षेत्रमा स्थायित्व र समृद्धि प्रवर्धनका लागि सहयोग बढाउने बारेमा छलफल हुने जनाइएको छ। वार्तामा क्षेत्रीय सुरक्षा सहयोग, प्रतिरक्षा सूचना आदान प्रदान, सैनिक सैनिक बीचको अन्तर्क्रिया तथा प्रतिरक्षा व्यापारका बारेमा पनि छलफल हुने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। यसअघि दुई मुलुकबीच सेप्टेम्बर 2018मा नयाँ दिल्लीमा र सन् 2019मा वासिङटन डिसीमा यस्तै मन्त्री स्तरीय बैठकहरू भएका थिए। भारत भ्रमण सकेर उनी मालदिप्स र श्रीलंकाको भ्रमणमा जानेछन्। यसैगरी उनले बंगलादेशको समेत भ्रमण गर्ने कार्यक्रम रहेको छ। त्यसपछि उनी इन्डोनेसियाको भ्रमणमा जानेछन्। चीनले भने अमेरिकी विदेश मन्त्रीको भ्रमणलाई निकै नजिकबाट नियालिरहेको छ। उसले यो भ्रमणको उद्देश्य यस क्षेत्रमा चीनको प्रभाव कम गर्नु भएको र त्यसमा अमेरिका सफल नहुने प्रतिक्रिया दिएको छ। चीनको सरकारी मुखपत्र ग्लोबल टाइम्सले भनेको छ, अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले भारत, मालदिप्स, श्रीलंका र इन्डोनेसियाको भ्रमण गर्दैछन्। यो भ्रमणको उद्देश्य यी मुलुकहरूलाई चीन विरुद्ध अमेरिकासँग परिचालन गर्नु हो। यसमा अमेरिका सफल हुने छैन, सो पत्रिकाले अगाडि भनेको छ। पोम्पियोले भ्रमण गर्ने धेरै मुलुकहरूको एक महत्वपूर्ण व्यापार साझेदार चीन हो। पोम्पियोले उनीहरूलाई आफ्नो पक्ष लिन आग्रह गर्नेछन्, तर प्रश्न उनीहरूले किन पक्ष लिने भन्ने हो। पछिल्लो समय शक्ति सम्पन्न अमेरिकाको ध्यान उदाउँदो भारत र चीनमा केन्द्रित छ। भारतलाई रिझाएर अमेरिका चीन विरुद्धको थप नयाँ रणनीति बनाउन लागि परेको छ। यता अमेरिकी एमसीसी र चिनिया वान बेल्ट वान रोड परियोजना नेपालसँग जोडिनुले यो पनि दुई देश बीचको संघर्षका थप बिउ बन्ने हो कि भन्ने आशंका रहेको छ। त्यसैले पनि सामरिक रूपमा भारत र चीनसँग नजिक रहेको हाम्रो देश नेपाल भने शक्ति संघर्ष र रणनीतिक योजनाको चेपुवामा पर्ने डर पैदा भएको छ।